सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। श्रम रोजगार मेला सम्बन्धी प्रसङ्गबाट। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले देशमा रोजगारीको ठूलो समस्या रहेको भन्दै रोजगारी सृजना गर्न उद्योगी व्यवसायीहरूसँग आग्रह गर्नुभएको छ। शनिबार जनकपुरमा श्रम समाधान मेलाको उद्घाटन गर्दै मन्त्री अर्यालले यस्तो बताउनु भएको हो। मन्त्री अर्यालले देशभरको तुलनामा मध्य प्रदेशमा रोजगारको समस्या विकराल रहेको बताउनुभयो। उहाँले रोजगारको खोजीमा युवा पुस्ता भौतारिरहेको अवस्थालाई हेरेर स्वदेशमै रोजगारी सृजना गर्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। उहाँले मेलाले श्रमिक र रोजगारदाताका समस्या आवश्यकता बारेमा बुझ्ने र दीर्घकालीन रूपमा श्रम क्षेत्रमा समस्या समाधानका लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
र विदेशमा रहनुहुने तमाम श्रमिकहरूको यति धेरै समस्याहरू छ, जुन समस्या हरेक दिन चाङको चाङ मन्त्रालयमा र मन्त्रालयका मातहतका निकायहरूमा आउँछ। तर यसको समाधान कसरी गर्ने भन्ने विषयमा हामी छलफल गर्दै गर्दाखेरि एउटा शब्द पनि त्यस्तो चयन गऱ्यौँ हामीले, श्रमाधान। सबै श्रमिकहरूका समस्याको एउटै माध्यमबाट डाटा सङ्कलन गरौँ र त्यसलाई समाधानको उपाय खोजौँ। त्यसै कारणले श्रमिकहरूको सबै समस्याका समाधान गर्नको लागि यो नामलाई हामीले श्रमाधान भनेर नाम दियौँ। यसको उद्देश्य समस्याको समाधान गर्नु मात्रै रहेन, यसले देशमा रोजगारी सिर्जना गर्नको लागि के गर्न सकिन्छ, देशमा स्वरोजगार बनाउनका लागि के गर्न सकिन्छ, यावत विषयमा छलफल गर्ने र यसमा चाहिँ सुझावहरू सङ्कलन गर्नका लागि पनि हामीले यो श्रमाधानलाई सदुपयोग गर्ने निधो गऱ्यौँ। त्यसै स्वरूप हामीले चलिरहेको कल सेन्टरलाई श्रमाधान कल सेन्टर भनेर यसको स्तर उन्नति गऱ्यौँ र आज यसले अथक प्रयास गरिरहेको छ। यति धेरै टेलिफोनहरू हामीलाई प्राप्त हुन्छ जुन हाम्रो क्षमताभन्दा धेरै गुणा माथि छ। ती टेलिफोनहरू समस्याका पनि आउँछन्, उद्धारको लागि आउँछ, विदेशबाट आउँछ, स्वदेशबाट आउँछ। अनि हामीलाई श्रम मन्त्रालयले यसो गर्नु पर्यो, देशमा रोजगार सिर्जना गर्नलाई यसो गर्नु पर्यो, देशमा स्वरोजगार बनाउनको लागि यसो गर्नु पर्यो भनेर थुप्रै सुझावहरू पनि आउँछ। त्यसलाई एकद्वार प्रणालीमा ल्याउनको लागि श्रमाधान कल सेन्टरको सुरुवात गरेर त्यसलाई स्तरीय बनाउने कोसिस भइरहेको छ। यहाँहरूलाई पक्कै पनि जानकारी छ, हामीले 1141 नम्बरलाई पैसा नलाग्ने नम्बर, यहाँले नेपालको कुनै पनि ठाउँबाट 1141 नम्बरमा फोन गर्दा पैसा लाग्दैन। त्यहाँ चाहिँ आफ्ना कुराहरू राख्न सक्नुहुनेछ, गुनासाहरू राख्न सक्नुहुनेछ, सुझावहरू दिन सक्नुहुनेछ। त्यसरी हामीले त्यो एउटा एकद्वार प्रणालीको प्रयास गऱ्यौँ। अनि त्यो त एउटा समस्या र सुझावहरू सङ्कलन गर्ने ठाउँ थियो। तर देशमा आज रोजगारीको ठुलो समस्या छ। रोजगारको खोजीमा ठुलो पुस्ता चाहिँ भौतारिरहेको अवस्था छ। स्वदेशमा रोजगारीको व्यवस्था नभएर सानो तलब सुविधाको लागि पनि विदेशिनु पर्ने हाम्रो बाध्यात्मक अवस्थाहरू छ। त्यसो भने यसलाई पनि त हामीले केही कम गर्दै जानु पर्यो, यसको उपायहरू हामीले खोज्नु पर्यो। त्यसै कारणले हामीले यो श्रमाधान रोजगार मेलाको एउटा सुरुवात गर्ने निधो गऱ्यौँ। श्रमाधान रोजगार मेलाले कतिजना मान्छेलाई तुरुन्तै रोजगारी दिन्छ भन्ने विषय भन्दा पनि हाम्रो अहिलेको उद्देश्य भनेको रोजगारदाता कम्पनीहरू, रोजगारदाता संस्थाहरू जो यो देशमा निजी क्षेत्रले ठुलो लगानी गरेर संस्थाहरू बनाइरहेको छ, उद्योगहरू चलाइरहेको छ, कल कारखानाहरू चलाइरहेको छ, तर त्यहाँ रोजगारको लागि हामीले युवा पुस्ता पाउन सकेका छैनौँ, कर्मचारीहरू पाउन सकेका छैनौँ। अनि अर्कोतर्फ ठुलो जनसङ्ख्या चाहिँ विदेशिनु परिरहेको छ देशमा रोजगार नपाएर। अनि यसलाई कहाँनिर समस्या भयो न कि हामी यता रोजगारदाता कम्पनीहरू रोजगारीमा खोजीकोमा रहेको नागरिकको आवश्यकता हामीलाई छ, अर्कोतिर रोजगारी नपाएर भौतारिरहेको एउटा पुस्ता अर्कोतिर छ। यो दुईटा पुस्तालाई कसरी जोड्न सकिन्छ, त्यो पुलको काम कसरी गर्न सकिन्छ भनेर यसपटक हामीले सङ्घीय मन्त्रालय, प्रदेश मन्त्रालय र स्थानीय सरकारसँगै मिलेर अनि निजी क्षेत्रको एकदमै ठुलो सहयोगमा, निजी क्षेत्र भनेर मैले कुनै एउटा सीमित क्षेत्रलाई इङ्गित गरिरहेको छैन, नेपालको अत्यन्तै सानो सानो निजी क्षेत्रदेखि लिएर गएर ठुलो उद्योग वाणिज्य महासङ्घका ठुला ठुलो उद्योगी व्यवसायीहरूसम्म सबैजनाको सहयोगमा हामीले कोशीबाट सुरु गरेको यो यात्रा बागमती प्रदेशमा गएर यो वर्षलाई समापन गर्ने तयारी गरिरहेका छौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो प्रयास हाम्रो सुरुवात मात्रै हो। हामीले अर्को वर्ष सङ्घीय मन्त्रालयले बजेट विनियोजन गरिसकेको छ, त्यसै गरी हामीले प्रदेश मन्त्रालयहरूलाई अनुरोध गरिसकेका छौँ, स्थानीय सरकारलाई अनुरोध गरिसकेका छौँ, निजी क्षेत्रहरूलाई हामीले एकदमै अनुरोध र आह्वान गरेका छौँ। अर्को वर्ष हामीले प्रदेशमा मात्रै होइन, यसलाई पालिका लेभलमा पनि, पालिका स्तरमा पनि हामीले पुर्याउनुपर्छ र यो थाहा दिनु पर्यो कि नेपालमा पनि उद्योग कल कारखानाहरू छ, रोजगारदाता कम्पनीहरू छ, उहाँहरूलाई कर्मचारीहरूको आवश्यकता छ। त्यस कारणले तपाईँहरूले नेपालमा पनि रोजगारी गर्न सक्नुहुन्छ।
मन्त्री अर्यालले देशको युवा पुस्ता बाध्य भएर वैदेशिक रोजगारीमा जानुपर्ने अवस्था रहेको भन्दै देशको श्रम बजारको आवश्यकता अनुसार सिप सिकेर अवसरको सदुपयोग गर्न आग्रह गर्नुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले 10 करोडको लागतमा निर्माण भइरहेको जमुनी सिंचाई आयोजना अन्तर्गत मोरहा पक्की बाँधको निरीक्षण गर्नुभएको छ। प्रदेश सरकारको लगानीमा सम्पूरक अनुदान अन्तर्गत हसपुर नगरपालिका वार्ड नम्बर 4 र 9 मोरहामा निर्माणाधीन उक्त आयोजनाको सतर्कता केन्द्रको टोलीसहित मुख्यमन्त्री यादवले निरीक्षण गर्नुभएको हो। करिब 22 करोड 53 लाख 23 हजारको कुल लागत मध्ये 10 करोड 74 लाख 54 हजार 866मा ठेक्का सकार भई निर्माणाधीन उक्त पक्की बाँधको काम समयमा पूरा नहुने देखिएपछि मुख्यमन्त्री यादवले सो निरीक्षण गर्नुभएको हो। निरीक्षणको क्रममा मुख्यमन्त्री यादवले बाँध निर्माणको कार्यलाई तीव्रता दिन ठेकेदार कम्पनीलाई निर्देशन दिनुभयो। 1168 हेक्टर भूमि सिंचित हुने उक्त बाँधबाट 10 गाउँको करिब 1650 परिवार लाभान्वित हुनेछन्। अनुगमनमा संघीय सांसद रामकृष्ण यादव, अनिता शाह, प्रदेश सांसद रामआशिष यादव, सतर्कता केन्द्रका सचिव रामाधार शाह सहित लगायतका सम्बन्धित मन्त्रालय एवं कार्यालयका प्रतिनिधिहरूको सहभागिता थियो। बाँधको निरीक्षणपछि मुख्यमन्त्री यादवले कृषिको विकास बिना मधेसको विकास सम्भव नहुने भएकोले मधेस सरकार कृषि सम्बन्धी आयोजनालाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सत्तारूढ दलहरूसँग परामर्श नगरी बजेट ल्याएको भन्दै अध्यक्ष ओलीले असन्तुष्टि व्यक्त गर्नुभएको हो। शनिबार संसद भवनको लोत्से हलमा आयोजित पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले अर्थमन्त्री वर्षमान पुनले नेकपा माओवादी केन्द्रप्रति ढल्किएको बजेट ल्याउनु भएको टिप्पणी पनि गर्नुभयो। बजेट समाजवाद उन्मुख हुनुपर्नेमा अन्यलग्रस्त देखिएको उल्लेख गर्दै उहाँले बजेट निर्माण प्रक्रियामा नै कमी कमजोरी सरकारले गरेको दावी गर्नुभयो। अध्यक्ष ओलीले बजेटमा कमी भएको औल्याए पनि सो बजेटलाई समर्थन र पारित गरेर जाने एमालेको नीति रहेको पनि प्रश्न पार्नुभयो। उहाँले सरकारले प्रस्तुत गरेको बजेटमाथि आफ्नो पार्टीले खुलेर छलफल गर्न चाहेको पनि बताउनुभयो।
एकदमै सामान्य हिसाबले भन्ने हो भने दफावार हिसाबले नजाँदा पनि यो बजेट परामर्श गरेर सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर बजेट आएको भए धेरै राम्रो बजेट हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन गएको छ र रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ। यो कमी रहेको छ, यसको निर्माण प्रक्रियामै कमी रह्यो, जसले गर्दा त्यो कमी नरहनु पर्थ्यो, रहन जाँदा यसमा गम्भीर त्रुटिहरू। हामीले समाजवाद निर्माणको बाटो लिएका छौँ, त्यसका लागि समाजवाद निर्माणका आधारहरू तयार गर्ने समाजवाद उन्मुख बजेट नीति, कार्यक्रम, योजनाहरू, ती कुराहरू बजेटले स्पष्ट ढङ्गले समाउनु पर्थ्यो। अलिक अन्यलग्रस्त देखिन्छ।
पछि साथीहरूले यस सम्बन्धमा अलिक छलफल गर्नु नै हुनेछ। एउटा चाहिँ हामीमा कुनै दुविधा रहनु हुँदैन, यस बजेटलाई हामी समर्थन गर्छौँ र पारित गर्छौँ। यसको अर्थ बजेटमा रहेको कुनै कमी पनि औँल्याउनै हुँदैन भन्ने कुरा होइन।
अध्यक्ष ओलीले बजेटमा समर्थन गरेर अघि बढ्न पनि पार्टीका सांसदहरूलाई निर्देशन दिनुभयो। अब आर्थिक समाचार। आउँदो आर्थिक वर्षका लागि वितरण हुने संघीय अनुदान कर्णाली प्रदेशलाई सबैभन्दा बढी र मध्य प्रदेशलाई सबैभन्दा कम छुट्याइएको छ। कर्णाली प्रदेशलाई कुल 16 अर्ब 3 करोड 88 लाख तथा मध्य प्रदेशलाई कुल 11 अर्ब 35 करोड 70 लाख रुपियाँ छुट्याइएको हो। कर्णाली प्रदेशलाई समीकरणमा 10 अर्ब 36 करोड 63 लाख रुपियाँ, सशर्तमा 3 अर्ब 71 करोड 50 लाख रुपियाँ, विशेषमा 67 करोड 25 लाख रुपियाँ र सम्पूरकमा 1 अर्ब 28 करोड 50 लाख रुपियाँ अनुदान दिनेछ। त्यस्तै मध्य प्रदेश समानीकरणमा 7 अर्ब 79 करोड 92 लाख र सशर्तमा 3 अर्ब 55 करोड 78 लाख रुपियाँ अनुदान दिने अर्थ मन्त्रालयले जनाएको छ। त्यस्तै कोशी प्रदेशलाई 14 अर्ब 54 करोड 26 लाख, बागमती प्रदेशलाई 14 अर्ब 7 करोड 56 लाख, लुम्बिनीलाई 14 अर्ब 1 करोड 93 लाख, सुदूरपश्चिम प्रदेशलाई 13 अर्ब 83 करोड 21 लाख र गण्डकी प्रदेशलाई 12 अर्ब 58 करोड 54 लाख रुपियाँ छुट्याइएको छ। सरकारले प्रदेशलाई दिने अनुदान घटाएको छ भने पालिकाको बढाएको छ। चालु आर्थिक वर्षमा पालिकाहरूलाई 2 खर्ब 95 अर्ब 2 करोड 2 लाख रुपियाँ अनुदान छुट्याइएकोमा आउँदो आर्थिक वर्षका लागि 3 खर्ब 12 अर्ब 42 करोड 61 लाख रुपियाँ अनुदान छुट्याइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको लोकसभा चुनाव अन्तर्गत अन्तिम चरणको सातौं चरणको मतदान सकिएको छ। लोकसभाका बाँकी 57 सिटमा बिहान 7 बजेदेखि मतदान सुरु भएको थियो। अन्तिम चरणमा उत्तर प्रदेश र पन्जाबका 13-13 स्थान तथा पश्चिम बङ्गालका 9, बिहारका 8, ओडिसाका 6, हिमाचल प्रदेशका 4, झारखण्डका 3 तथा युनियन टेरिटरी अफ चण्डीगढको एक स्थानमा मतदान भएको छ। सातौं चरणमा 904 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। यसै चरणमा प्रधानमन्त्री नरेन्द्र मोदीको निर्वाचन क्षेत्र उत्तर प्रदेशको वाराणसीमा पनि मतदान भएको छ। काङ्ग्रेसबाट मोदीको प्रतिस्पर्धामा अजय राय हुनुहुन्छ। भारतीय जनता पार्टी भाजपाका मोदी बनारस क्षेत्रबाट तेस्रो पटक चुनावमा उठ्नु भएको हो। लोकसभा अन्तर्गत यसअघि 6 चरणको मतदान सम्पन्न भएको छ। गएको अप्रिल 19 तारिकदेखि मतदान सुरु भएको थियो। सबै मतदान पूरा भएपछि मतगणना सुरु हुने केन्द्रीय निर्वाचन आयोगलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। जुन 4 तारिक अर्थात् आउँदो मंगलबारसम्म परिणाम घोषणा गर्ने तयारी छ। लोकसभाको 543 सदस्यका लागि विभिन्न चरणमा चुनाव भएको हो। अब खेलकुद समाचार। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले भलिबलका लागि आवासीय कभर हल बनाउने बताउनु भएको छ। शनिबार काठमाडौँमा सुरु भएको 8औं एनभीए महिला तथा पुरुष भलिबल प्रतियोगिताको उद्घाटन गर्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले आगामी आर्थिक वर्षमा भलिबलका लागि एउटा आवासीय कभर हल बनाउने कुरामा छलफल भइरहेको र बन्नेमा आशावादी रहेको बताउनुभयो। उहाँले नेपालमा भलिबल खेलको निकै ठूलो सम्भावना रहेको बताउनुभयो। उहाँले भलिबलका लागि राम्रो कभर हल बनाउने चुनौती अहिले रहेको बताउनुभयो।
गाउँतिर मधेसतिर एकदम खेल्ने गेम राष्ट्रिय खेल भए पनि यसको लागि चाहिँ एउटा राम्रो डेडिकेटेड हिसाबले एउटा हल बन्ने चाहिँ हामी सबैको एउटा साझा चुनौती भएको छ। यही बजेटमा पनि, यही नीति तथा कार्यक्रममा पनि भलिबलको लागि पनि एउटा भनौँ न गन्तव्यको रूपमा एउटा विकास गर्न खोजेको, तर जग्गा प्राप्तिका यावत समस्याहरूले सकेका छैनौँ। म तपाईँहरू सबैको सदाशयताले गर्दाखेरि यही पालि भलिबलको लागि चाहिँ एउटा आवासीय कभर्ड हल बनाउन।
मन्त्री श्रेष्ठले खेल क्षेत्रको विकासका लागि सबै मिलेर लाग्नुपर्ने बताउनुभयो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।